हेलो नमस्ते साथीहरू सबैजनालाई, welcome to Manisha मार्क्सको युट्युब च्यानलमा। अब चाहिँ म सपिङ गर्न बाहिर निस्किन लागेको। आमा कहाँ जानुभयो होला? आमा, ओ आमा कहाँ जानुभयो होला? आमा रेडी हो भन्ने, फेरि कहाँ जानुभयो त आमा? अहिले चाहिँ हामी आमा छोरी मेलमा जिरा पिन्न हिँडेको। के गरेको? चुप ला यता हो, यता गरौँ भएछ आमा? हो ए
सरप त हो। खै तेरी कस्तो जिब्रो फेरुवाहरू।
के भनेको छु र मैले?
छोरी साथी भएर हामीलाई नबोला।
आएपछि त
ल ल गफ गर्नु, आमाहरूको भिडियो खिचेको छु।
आएपछि त ए जानु होइन,
म त यहाँ बाल्टी समाएर बसेको छु।
बुढी मान्छे नकरा जानुभयो, हेरी चुकेर मैले छोरी।
म त त्यहीँमा थिएँ, आउनु रहेछ उति बुढीमा।
आमा छोरी
होइन, अहिले निक्लाँदा देखेको थिएँ मैले नि।
हजुर।
म बत्ती काटिरहेको थिएँ।
अब छोरो त्यत्र बुढा
अनुहार त देखिनँ मैले, हजुरलाई कन्न परेको देखेको।
हजुर
हजुरलाई कन्न परेको
ए
बाबु त
फेरि कन्न पऱ्यो भन्दा नि बुझ्नुहुन्न कि?
बुझेँ बुझेँ, पछाडिबाट देखेको होइन?
होइन, कसैले त बुझ्दैनन्। हामी पूर्व बसेको, अनि यस्तै एउटा हाम्रै बुढीमा अब लेखातिर झरेकी, अनि यस्तो खोलो आएछ। खोलो आएपछि अनि त्यहाँबाट त्यहाँ एउटा नवीन भन्ने थिए, ए बाबु मलाई कन्ना बोकेर बारी तार्दैन भनिन्छ नि त, त्यहाँ त गाउँै हाँसेर हुनु।
पूर्वतिर त छुट्टै भन्ने नि त।
पूर्वतिर गएर कन्नु भनेपछि रिसाउँदो रहेछन् कि।
कन्न चाग्ला कन्न भन्दा
त्यो भन्दा रहेछन्। अनि त्यहाँबाट
यहाँ पूजाको लागि सामान किनेर ल्याएँ। खड्कुरो, 5वटा कलश, प्योर तोरीको तेल मेलबाट किनेर ल्याएको यो होइन। तोरी पिस्न लान उ भएन, सुकाएकै थिएन। यो चाहिँ लट्टे खानुलाई अनदीको चामल, यो घरमा छैन, मेलैको मकैको पिठो ढेँडो खान यहाँ छैन। यो कोदोको पिठो, ओरिजिनल भट्टमास। ओहो, जिरा किन्न गएको के के किने मेलबाट। यो चाहिँ जिरा।
फुपू के गर्नु आएको?
च्याउ केलाउँदै।
ए बेलुकाको तरकारी हो?
हो। मदेसी सोया किनेको यत्रोको एकैचोटि हानिदिएको, किलोको 150 भन्थ्यो, धेरै किन्दाखेरि त किलोको 100मै दिइरहेको।
ए टन्नै किन्नुभएछ त, कति किन्नुभयो?
7 किलो।
7 किलो।
त्यो कालो खालैमा पराल पनि खाएको रहेछ, पराल मैला खाएर रहेछ।
हालेको छ के, त्यही पनि धोइहाल्छ।
फुपू के टमाटर पनि ल्याउनु भयो, त्यो पनि ल्याउनु भयो?
अँ।
ए अच्छा अच्छा। ए टमाटर कति किलो ल्याउनु भयो?
2 किलो है, कति कति किलो?
2 किलो होला, 2 किलो 300।
घरको डेकोरेसन देखिन्छ। मम्मी कहाँबाट आउनुभयो, कता गएर आउनुभयो?
Yes, bro. काउलीफ्लावर टिपेर आएको, अनि त्यसपछि यो धनियाँ, यो चाहिँ हाम्रो आफ्नै बारीको। Happy Valentine.
Happy Valentine. Happy Valentine फुपू आमा।
Happy Valentine.
तिमीलाई यो फुल दिन्छु म।
बढ्ने थियो होला।
च्याउको पोका आयो है गाइस। अब खाली खाली छ।
धरिसक्यो ल हेर, आइसक्रिम खाएर। हाम्रो चितवनतिर चाहिँ माथि ट्रस राख्ने हाम्रो एरिया यो चाहिँ।
कति गर्मी भयो त मलाई
हो र, के गर्ने छ? यो चाहिँ होटल छ, होटल।
हामी त त्यो जेन्जीहरूले डढाउँदा त यहाँबाट हेरेको त्यो त।
एक वर्षसम्म धुलै फुलै भएर बसेको थुन्नेको गुडिया मेसिनमा हालेर धोइदिएको त नयाँ भएको छ, नयाँ नयाँ भएको छ। बुवा चाहिँ फेरि यहाँ सेराजिम। माथिबाट लिएर आएको त ढिलो बनाउनु पऱ्यो। स्याउको तरकारी बनाउँदै यता।
अहिले आउनु।
त्यहाँ स्याउ खानु।
के खाने मन छ कि? खोइ कहाँ स्याउ?
उतै भगवान्को उनीर।
यतै राखिदिएँ मैले।
ल, त्यो एउटा सिङ्गै खानु नि।
ब।
कति त्यो पुनीहरू चाहिँ माथि जाने। बेलुकामा दहीसँग मिठो हुन्थ्यो साथीहरू ढेँडो त। अब दही बेलुकामा अलि बुवालाई चिसो लाग्छ नि त, अनि त्यही भएर दुधसँग ढेँडो। यता कालो दाल छ, उता छ तरकारीहरू। हाम्रो घरमा चाहिँ फेरि दुई भान्सा, किनभने ढेँडो खाँदैन कसैले। आज ढेँडो खाने भनेको चाहिँ आमा, म, बुवा।
कुन?
पर्दै गएर म पस्किन्छु है। ढेँडो कस्तो भयो होला, त्यो मेलको राम्रो छैन जस्तो लाग्यो मलाई। यसो हेर्दामा राम्रो छैन जस्तो छ।
कुन ढेँडो?
अच्छा, ढेँडो त धेरै बनायो भने त थोरै पो बनाएछ नि।
को खान्छ र? अरू खाँदैन, शीतल खाँदैन, हामी तिनजना त।
तिनजनालाई नि थोरै।
कहाँबाट ल्याएछ यो कालो लोटा? कहाँबाट ल्यायो?
पसलबाट।
होइन, यहीँ कि हो जग्गा?
यतै।
त्यही।
यहाँ अन्त जान्छु भनेर मान्छेले सातो।
अँ त नि।
कति कति लिँदो रहेछ?
त्यत्रो पऱ्यो खर पऱ्यो त्यो।
तपाईँ कहाँ यहाँ बस्ने?
दुध त खानु, यहाँको दुध के मिठो हुन्छ?
हो र, मिठोको कुरा होइन, तपाईँलाई फाइदा गर्दैन हो दुधले?
मासु लिन त लाजै लाएर फर्केर बोलाएको आज मान्छे भेटिने र पो आफै।
यो नखानु।
के को मासु?
कहाँ त्यो आज शिवरात्रिमा नि मासु त। अलि थपिदिन्छु अहिले है।
बिहानमा खानु पर्ने ढेँडो घट्न मुस्किल पर्छ कि।
हो र, अलिक थोरै खाने ऊ पनि छ चामल।
पाउनु पाउँदैन त्यतिकै खानु। धेरै धेरै नआउनु।
होइन, पाउँछ। पख्नु।
ल बाबा।
खाएको खाइ गर्नु त हुन्न भाइ, युरिक एसिडलाई राम्रो।
हजुर।
ओके साथीहरू, आजलाई यति नै। अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.